नमस्ते। आज हामी वास्तविकताको एउटा एकदमै गहिरो नक्सालाई बुझ्ने प्रयास गर्नेछौँ, जुन हाम्रो स्रोत सामग्रीमा आधारित छ। ल आउनुहोस्, यो ब्रह्माण्डीय रहस्यको यात्रामा सँगै लागौं। हाम्रो यो पुरै विश्लेषण एउटा आधारभूत प्रश्नबाट सुरु हुन्छ, हैन त? यदि परमेश्वर अनन्त हुनुहुन्छ, उहाँको कुनै सीमा छैन भने हामी जो सीमित छौं, हाम्रो अस्तित्व कहाँ छ त? यही प्रश्नले नै सृष्टिकर्ता र उहाँको सृष्टि बीचको सम्बन्धको जग बसाल्छ।
सबैभन्दा पहिले हामीले परमेश्वर र उहाँले बनाउनु भएको यो ब्रह्माण्ड बीचको विशाल भिन्नतालाई बुझ्नुपर्छ। यो भिन्नतालाई नबुझिकन हामी अगाडि बढ्नै सक्दैनौँ।
यशैयाको यो पदले एउटा कस्तो शक्तिशाली चित्र कोर्छ सोच्नुहोस् त। यसले भन्छ कि अनन्त परमेश्वरको अगाडि हाम्रो यो विशाल ब्रह्माण्ड यसको समय र स्थानसहित बाल्टिनबाट खस्न लागेको एक थोपा पानी जस्तै मात्र हो, कति सानो।
यसको मतलब के हो भने समय र स्थान परमेश्वरभन्दा बाहिरका चिजहरू होइनन्। होइन, ती त आफैमा उहाँका सृजना हुन् र ती पुरै उहाँभित्रै छन्। भन्नुको मतलब हाम्रो सम्पूर्ण वास्तविकता उहाँभित्रै छ।
एकछिन है, यदि सृष्टि र हामी यति धेरै सीमित छौँ भने स्वतन्त्र इच्छाको लागि ठाउँ कहाँ छ त? यो त अलि विरोधाभास जस्तो सुनियो नि, हैन? ल, अर्को खण्डमा यही रहस्यलाई खोजौँ।
हेर्नुहोस्, समय स्थानभित्र हाम्रो अस्तित्वको प्रकृति नै यही हो। हामी एकैपटक दुई ठाउँमा हुन सक्दैनौँ, न त हामी भविष्य जान्न सक्छौँ, न हामी सर्वशक्तिमान छौँ। हामी समय र स्थानका नियमहरूले बाँधिएका छौँ।
यसको मतलब स्वतन्त्र इच्छा हाम्रो आफ्नै अन्तर्निहित क्षमता होइन रहेछ, बरु यो त परमेश्वरले हामीलाई दिनुभएको एउटा उपहार हो, एउटा यस्तो अवस्था जुन उहाँले हरेक पल हाम्रा लागि सक्रिय रूपमा कायम राख्नुहुन्छ।
अब आउँछ एकदमै रोचक कुरा। हाम्रो स्रोतले कसरी बाइबलमा भएको पवित्र स्थानको संरचनालाई नै पुरै ब्रह्माण्डको नक्साको रूपमा प्रस्तुत गर्छ। आउनुहोस् हेरौँ।
यो नै हाम्रो यात्राको लागि नक्सा हो भनौँ न। यो मोडल अनुसार ब्रह्माण्ड यी चार फरक तह तह परेका क्षेत्रहरूमा बनेको छ। यो भनेको अँध्यारो र अस्तव्यस्तताको ठाउँ हो। वेदीले जनाउने यो एक किसिमको आध्यात्मिक खाडल हो जहाँ पाप र मृत्युको सामना गरिन्छ। यो पतित सृष्टिको सुरुवात बिन्दु हो।
यो पृथ्वीको पवित्र स्थानमा भएको हात खुट्टा धुने भाँडो जस्तै हो। यो एउटा यस्तो सीमा हो जसले अपवित्रलाई पवित्रबाट अलग राख्छ र कुनै पनि पापीले यसलाई पार गर्न सक्दैन।
ल, यस्तो संरचना छ भने सबैभन्दा तल्लो क्षेत्रबाट सबैभन्दा माथिल्लो क्षेत्रमा कसरी जाने त? के सम्भव छ? स्रोतले भन्छ एउटा र केवल एउटा मात्र बाटो छ।
यहाँ एउटा गजबको समानान्तर देखाइएको छ। हाम्रो मुक्तिको यात्रा ठ्याक्कै इसरायलीहरू मिश्रबाट निस्केको कथासँग मिल्दोजुल्दो छ। फिरेउनको बन्धन पापको बन्धन जस्तै हो।
यो एक आध्यात्मिक पुनर्जन्म हो। यसको अर्थ हो पापको शरीरलाई पछाडि छोड्नु र ख्रिस्टमा नयाँ भएर पवित्र क्षेत्रहरूमा प्रवेश गर्नु। यो त मृत्युबाट जीवनतर्फको यात्रा हो नि।
अनि प्रकाशको यो पदले यो कुरालाई झनै स्पष्ट पार्छ। यसले प्रस्थानको विजयलाई सिधै छुटकारा पाएकाहरूको विजयसँग जोड्छ। यसले के देखाउँछ भने मोसाको गीत र थुमाको गीत दुवै एउटै मुक्तिको कथा हुन्।
त्यसो भए यो यति लामो यात्राको अन्तिम गन्तव्य के हो त? के स्वर्ग पुग्नु मात्रै हो? होइन, यो त स्वयं सृष्टिकै समापन हो। क्रुसको उद्देश्य खालि पाप माफ गर्नु मात्रै थिएन, त्योभन्दा कता हो कता गहिरो थियो। यसको उद्देश्य त हाम्रो स्वतन्त्र इच्छालाई यस्तो पूर्णतामा ल्याउनु हो कि हामी फेरि कहिल्यै पापलाई नरोचौँ र दुष्टता फेरि कहिल्यै सम्भव नै नहोस्। यहाँ एउटा कुरा बुझ्न एकदमै जरुरी छ। मृत्यु र पाताल सधैँका लागि होइनन्, तिनीहरू केवल अस्थायी अवस्थाहरू हुन् जुन पापको समस्या समाधान भएपछि आफै समाप्त हुनेछन्। यो कामले चाहिँ सृष्टिबाट पाप र त्यसका सबै असरहरूलाई सधैँका लागि जरैदेखि उखेलेर फ्याँक्छ अनि बल्ल त्यो अन्तिम सिद्ध अवस्था सुरु हुन्छ जहाँ मृत्यु र शोक फेरि कहिले हुने छैन।
र यो नै यो यात्राको अन्तिम र सबैभन्दा अचम्मको निष्कर्ष हो। अन्तिम गन्तव्य कुनै ठाउँमा प्रवेश गर्नु मात्र होइन, बरु स्वयं परमेश्वर र थुमासँगको सीधा एकतामा रहनु हो।
र अन्तमा यसले हामीले एउटा गहिरो प्रश्नमा छोडिदिन्छ। जब सबै पाप पूर्ण रूपमा समाप्त हुन्छ र हाम्रो छनौट पनि सिद्ध हुन्छ, त्यति बेला स्वतन्त्रताको अर्थ नै के रहला?
यही प्रश्नमा मनन गर्दै हामी आजको यो विश्लेषणलाई यहीँ टुङ्ग्याउँछौँ।